कि उनले दुःख पाएकी छिन् बिहे गरी गएपछि।
बोल्नलाई बहाना गरी नजिकिन्छौ, गरी नजिकिन्छौ। ऐना।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सम्झौता टिभी। दर्शकबिन, अहिलेका निकै नै चर्चित भाइरल गायक विनोद महत्रा र पछिल्लो समयकी निकै नै लोकप्रिय गायिका रचना रिमालले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ नि फ्रेस म्युजिक भिडियो हो भन हो नभन बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सोङका रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो हो भन हो नभन बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि लाखौं दर्शकहरू यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि निकै नै यतिखेर कुरेर बसिरहेका छन्। उसै पनि विनोद महत्रा भाइको स्वरले दर्शकहरूको निकै नै मन जित्न छोटो समयमा नै मन जित्न सफल भएको छ भने विनोद महत्राको बजारमा आउन लागेको गीतलाई दर्शकहरूले निकै नै सुन्न आतुर भएर पर्खेर बसिरहनु हुन्छ भने र यो म्युजिक भिडियो पनि अब तपाईहरुमा अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईहरु कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अहिलेको समयमा विनोद महत्रा भाइको स्वरले एकदमै दर्शकहरूको मन जित्न सफल भएको छ भने निकै नै दर्शकहरूको माया पाउन सफल भएका दाङ जिल्लाका एकमात्र भाइरल गायक विनोद महत्रा भाइको भने अहिले सामाजिक सञ्जालमा निकै नै गीतहरू ट्रेन्डिङमा पर्न सफल भइरहेका छन् भने विनोद महत्रा भाइका प्रत्येक गीतहरूलाई दर्शकहरूले निकै नै मन पराइराख्नु भएका छन्। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई फेरि पनि दिँदै गर्नेछु। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईहरुमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।